अब यहाँ हाम्रो हर्कजी चुनावमा उठ्नुपर्छ, पार्टीको गर्नुपर्छ, उहाँको विषयमा पनि आउँ। अब बिचरा 5वटा सिट जितेर जानुहुन्छ, के चाहिँ गर्नुहुन्छ भन्नुहोस् त, के गर्नुहुन्छ? म त उहाँलाई भन्छु चुनावै नलड्नुहोस्, जुन इमेज छ त्यो इमेज बचाउनुहोस् हर्कजी। चुनाव लड्न यो व्यवस्थामा चुनाव लड्न जानुभयो भने तपाईँको हुनेवाला केही छैन, केही छैन। अब उहाँको इमेज कस्तो छ यहाँ मलाई थाहा छैन, मैले कसैलाई सोधे पनि छैन। तर यो व्यवस्थामा भगवान विष्णुलाई नै ल्याएर शिवजीलाई नै ल्याएर राख्दै पनि हुनेवाला केही छैन, सबै कमाउने मात्रै हुन्। म हाम्रो हर्कजीलाई पनि के भन्छु भने, हर्कजी र मैले उहाँलाई चुनावको पुरै ऊ लागेको छ, अहिले हिँड्नु भएको छ। मलाई त लागेको छैन, मलाई त चुनाव हुन्छ भन्ने विश्वासै छैन। पुरै हिँड्नु भएको छ। फेरि कारबाहीका कारबाहीमा प्रदर्शन उपाध्यक्ष दुइटै हिँडेछन् अस्ति। उहाँको र मेरो स्वभावै एउटै रहेछ क्या, गोडामै ठेलिदिइहाल्ने चित्त नबुझेपछि। हर्कजीलाई के लाग्छ भने नि, उहाँले एउटा छ नि त, एउटा जातीय समाज छ, त्यसले भोट हालेर मलाई उ गर्छ भनेर भन्ने होला, हाल्दैनन् भोट। मैले इलाममा देखेको, सुहाङ नेम्बाङ उठ्यो एमालेबाट, राजसभाबाट राजसभा कि राजसभा घन्टी भनेर के को उठ्यो भने मिलन लिम्बू उठ्यो। अनि मैले पनि सपोर्ट गरेँ क्या, अनि हाम्रो यहाँको मेयर के अरे हर्कजीले पनि सपोर्ट गर्नुभयो, कोनि के थेरेयाङ भन्ने मुडा पुरा केपी ओलीलाई गाली गर्ने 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 गर्थे राई लिम्बूहरूले। भरे सुभाष त्यो उसले हाम्रो त्यो सुहाङले जितेपछि त आफूभन्दा ठुला ढोलक लिएर केपी ओलीको अगाडि नाच्दै थिए तिनै राई लिम्बू नि, पुरै ढोलक हानेर। अनि म हर्कजीलाई के भन्छु भने नि, तपाईँ यो चुनावमा फस्नुभयो भने यो व्यवस्थै ठिक छैन, व्यवस्था फ्याँकौँ पहिला, तपाईँ मेरो बाटोमा आउनुहोस्, मैले के त्याग गर्नुपर्छ तपाईँलाई त्याग गर्छु। आज यो एउटै मञ्चमा आएको थियो भने राम्रो हुन्थ्यो होइन? तर मेरो भनाइ के हो भनेदेखि म उहाँलाई नराम्रो भन्दिनँ, तर जम्मा जम्मी उहाँको नगरमा आइएको छ होइन, उहाँलाई शुभकामना छ। जित्नुभयो भनेदेखि मलाई बोलाएर त आर्मीले प्रधानमन्त्री लिनुहोस् भनेर भने, म निस्केर हिँडेपछि फेरि हर्कजी पुग्नु पऱ्यो थियो आर्मी क्याम्पमा, मलाई बनाउनु पऱ्यो भनेर। मलाई चाहिँ बोलाएको थियो र म गएर मलाई चाहिँदैन भने उहाँ चाहिँ म चाहियो भनेर हिँड्नु पुग्नु भएको थियो 8-10 जना साथीहरू लिएर। है, यो व्यवस्था रहिन्जेलसम्म कोही बाँच्नेवाला छैन।